हाई साथीहरू, म वाचस्पति। आज तपाईहरूलाई म पिटीको स्पिकिङ मोड्युलमा 90मा 90 स्कोर कसरी ल्याउने भन्ने एकदम वन्डरफुल टिप्सहरू दिन गइरहेको छु। सबभन्दा पहिले तपाईँले के थाहा पाउनुपर्छ भने जब तपाईँ पिटीको इक्जाम दिन जानुहुन्छ, तपाईँले चाहिँ यो माइक्रोफोनलाई कसरी ठ्याक्कै कसरी छेउमा राख्ने भन्ने कुरो तपाईँले चाहिँ एकदमै थाहा पाउनुपर्छ है। यो माइक्रोफोनलाई चाहिँ टक्कै या यहाँ यहाँ र यहाँको ठ्याक्कै बिच ठ्याक्कै छेउमा राख्नु भएन भने तपाईँको आवाज रेकर्ड नहुन सक्छ, तपाईँको स्कोरमा नराम्रोसँग प्रभाव पर्न थाल्दछ, प्रभाव पर्न सक्दछ। सबैभन्दा पहिला तपाईँले पिटीमा इक्जाम दिने बेलामा तपाईँले पर्सनल इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। यसको लागि तपाईँलाई पियर्सनले स्कोर नदिए तापनि सम्बन्धित युनिभर्सिटीमा तपाईँले एडमिसन पाउने या नपाउने भन्ने कुरो चाहिँ यसले पनि प्रभाव पर्न सक्छ। बोल्दाखेरि तपाईँले एकदमै पोलाइट ल्याङ्ग्वेज बोल्नुपर्ने हुन्छ। I want नभनेर तपाईँले I would like to भन्नुहोस्। वान्ट भन्नु भन्दाखेरि इङ्ग्लिसमा इम्पोलाइट बुझिन्छ भने वान्टको ठाउँमा वुड लाइक भन्दाखेरि तपाईँको ल्याङ्ग्वेजमा पोलाइटनेस देखिन्छ। अनि तपाईँले सबैभन्दा पहिला के कुरो बुझ्नुपर्छ भने पिटीको स्पिकिङ मोड्युलमा जम्मा सात प्रकारका क्वेसन्सहरू सोधिन्छ। यो सात प्रकारका क्वेसन्सहरूले कुनैले चाहिँ स्पिकिङमा मात्रै स्कोर ल्याउँछ भने कुनैले स्पिकिङ र लिसनिङमा पनि यसले स्कोर दिने गर्दछ। त्यस कारणले सात प्रकारका क्वेसन्सहरू तपाईँले एकदमै मजाले ध्यान दिएर पढ्नुहोला। अनि याद राख्नुहोस्, अनि पिटीको स्पिकिङ सेक्सन्समा तपाईँले चाहिँ तिनवटा कुरोले तपाईँको मार्क्सलाई प्रभावित पार्न सक्दछ। तिनवटा कुरोले तपाईँको मार्क्सलाई प्रभावित पार्न सक्दछ। एउटा हो फ्लुएन्सी। यो नेपाली विद्यार्थीहरूले फ्लुएन्सी भन्ने बित्तिकै एकदमै स्पिड इङ्ग्लिसमा बोल्नुलाई फ्लुएन्सी भनेर बुझ्दछन्, तर यो एकदमै के हो, गलत कन्सेप्ट हो, गलत कन्सेप्ट हो। फ्लुएन्सी भन्नाले तपाईँले चाहिँ एउटा मोडरेट पेसमा ठिक्कको स्पिडमा तपाईँले बोल्न सक्नु पर्यो। जहाँ पज लिनुपर्ने हुन्छ, जहाँ कमा हुन्छ, जहाँ फुल स्टप हुन्छ, त्यहाँ तपाईँले पज पनि लिनुपर्ने हुन्छ। त्यस कारणले बोल्दाखेरि तपाईँले चाहिँ मोडरेट पेसमा तपाईँले बोल्ने गर्नुहोला। अनि अब त्यसपछि के हुन्छ म तपाईँलाई भन्दै जान्छु है। पिटीमा आउने जम्मा सातवटा क्वेसन्सहरूमा सबैभन्दा पहिला हो रिपिट सेन्टेन्स, दोस्रोमा हो डिस्क्राइब इमेज, तेस्रोमा हो रिटेल लेक्चरर, चौथोमा हो सर्ट एन्सर क्वेसन्स, पाँचौँमा हो समराइज ग्रुप डिस्कसन्स, छैठौँमा हो रिस्पोन्ड टु सिचुएसन्स र सातौँमा हो तपाईँको के रिड एलाउड। अब तपाईँले यहाँ अघि अघि पनि मैले भने फ्लुएन्सी भनेको एकदमै फास्ट बोल्नु होइन, बोल्दाखेरि तपाईँले मोडरेट स्पिडमा बोल्नु होला। अब अर्को रह्यो प्रोनाउन्सिएसन्स। प्रोनाउन्सिएसन भन्दाखेरि तपाईँले एकदमै अमेरिकन जस्तै, ब्रिटिस जस्तै तपाईँले त्यस्तै एक्सेन्टेड इङ्ग्लिसमा बोल्नुपर्ने छैन। तपाईँले नेपालीहरूले, इन्डियनहरूले जसरी अङ्ग्रेजी बोल्छन् त्यसरी पनि तपाईँले अङ्ग्रेजी बोल्दा हुन्छ, तर तपाईँले प्रत्येक शब्दहरूलाई चाहिँ सहीसँग तपाईँले उच्चारण गर्न सक्नुपर्दछ। र अर्को महत्त्वपूर्ण पक्ष हो कन्टेन्ट। पहिला हो फ्लुएन्सी, दोस्रो हो प्रोनाउन्सिएसन्स र तेस्रो के हो कन्टेन्ट। तपाईँले कन्टेन्ट भनेको जस्तो रिड एलाउडमा बोल्दाखेरि तपाईँ सबै वर्डहरूलाई मजाले उच्चारण गर्नु पर्यो, वर्डहरूलाई छोड्नु भएन। डिस्क्राइब इमेजमा कन्टेन्ट भन्दाखेरि त्यहाँ पिक्चरले के कुरो देखाउन खोजेको छ त्यो रिलेभेन्ट कुराहरू बोल्नु पर्यो। कन्टेन्ट कसमा कति कन्टेन्ट बोल्नुपर्छ भन्ने कुरो चाहिँ त्यो लेन्थ अफ रेकर्डिङमा भर पर्छ। जस्तो रिटेल लेक्चरमा तपाईँले 4वटादेखि 5वटा कन्टेन्ट हुन्छ भने त्यसको सिमिलरली त्यसको ठ्याक्कै अपोजिट समराइज ग्रुप डिस्कसनमा तपाईँले अलिकति धेरै कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। कन्टेन्टको आधारले पनि तपाईँले मार्क्स पाउनुहुन्छ। अनि होइन के भयो फ्लुएन्सी, दोस्रो के भयो प्रोनाउन्सिएसन्स, तेस्रो के भयो कन्टेन्ट। अब तपाईँलाई म रिपिट सेन्टेन्सको बारेमा केही कुरो भन्न गइरहेको छु। रिपिट सेन्टेन्समा तपाईँले सबै 100% वर्डहरू ए टु जेड तपाईँले रिपिट गर्नुपर्छ भन्ने छैन, गरेको त निकै राम्रो, तर 100% वर्ड रिपिट गर्नुको साटो तपाईँले 70देखि 80% वर्डहरूलाई रिपिट गर्न सक्नुभयो भने यसले पनि तपाईँलाई फुल स्कोर दिन सक्छ। यसमा तपाईँले कुनै कुरो बिर्सिनु भयो भने छोडिदिनुहोस्। तपाईँले रिपिट सेन्टेन्समा चाहिँ एकदमै फ्लुएन्सीलाई धेरै फोकस गर्नुपर्ने हुन्छ। ल अब तपाईँहरूलाई भन्दैछु म डिस्क्राइब इमेजमा। डिस्क्राइब इमेजमा तपाईँले त्यो चित्रमा के कुरो देख्नुहुन्छ त्यो ठ्याक्कै रिलेभेन्ट पोइन्ट्सहरू तपाईँले भन्नुपर्ने हुन्छ। यसको लागि तपाईँले 35 सेकेन्डदेखि 40 सेकेन्डसम्म बोल्नुपर्दछ। अनि धेरै जसो विद्यार्थीहरूले टेम्प्लेट्सलाई फोकस गर्छन्। तपाईँले टेम्प्लेट्सलाई फोकस नगरेर कन्टेन्टलाई फोकस गर्नुहोस्। अनि यसमा तपाईँले ट्रान्जिसन वर्ड्सहरू जस्तो देयरफोर, हाउएभर, एडिसनली, मोरओभर जस्ता वर्डहरूलाई तपाईँले के गर्नुहोस्, प्रयोग गर्न सक्नुहुन्छ। अनि सुरुमा तपाईँले इन्ट्रोडक्सन दिनुहोस्।
अनि त्यसपछि तपाईँले इमेजमा के देख्नुहुन्छ त्यो तिन चारवटा पोइन्ट्सहरू भन्नुहोस्। लास्टमा तपाईँले त्यसको निष्कर्ष पनि भनिदिनुहोस्। अब रहेको छ रिटेल लेक्चर्स। रिटेल लेक्चरमा तपाईँले एउटा अडियो सुन्न सक्नुहुन्छ। त्यो अडियो 60 सेकेन्डदेखि लिएर 1 मिनट 40 सेकेन्डसम्मको अडियो हुन्छ। जब रिटेल लेक्चर्समा जब रेडियो अडियो बज्दै जान्छ, मेन पोइन्ट्सहरू टिप्दै जानुहोला अनि कम्ती 3देखि 4वटा मेन पोइन्ट्सहरू टिप्दै जानुहोला अनि लास्टमा त्यसको कन्क्लुजन पनि भनिदिनु होला। सुरुमा इन्ट्रोडक्सन्स, त्यसपछि तिनदेखि चारवटासम्म मेन पोइन्ट्स, लास्टमा तपाईँले के गर्नुहोस्, कन्क्लुजन भनिदिनुहोस्। यसको स्कोर तपाईँलाई लिसनिङमा पनि जान्छ र स्पिकिङमा पनि जान्छ। र अर्को क्वेसन्स, पिटीमा आउने अर्को क्वेसन्स हो एन्सर सर्ट क्वेसन्स। यो क्वेसन्स धेरै महत्त्वपूर्ण नभए तापनि यदि तपाईँको टार्गेट चाहिँ 90 हो भने यसलाई पनि तपाईँले चाहिँ छोड्नु हुँदैन। यदि तपाईँको टार्गेट चाहिँ 60, 65+ हो भने यसलाई तपाईँले छोडे पनि हुन्छ। छोड्दाखेरि तपाईँले के गर्नुहुन्छ भने राइट फ्रम डिक्टेसन्समा तपाईँले समराइज स्पोकन टेस्टमा तपाईँले चाहिँ राम्रो टाइम पाउन सक्नुहुन्छ। यसमा तपाईँलाई एन्सर आयो भने एन्सर दिनुहोला, एन्सर आएन भने सिम्पली तपाईँले के भनिदिनुहोस्, "I don't know, I don't care", यति भनिदिनुहोस् है। यति भनेपछि तपाईँले चाहिँ एआईले ओ यसलाई यति त भन्न आयो भनेर तपाईँले केही न केही स्कोर उसले दिन्छ। अनि त्यसपछि अर्को क्वेसन्स हो समराइज ग्रुप डिस्कसन्स। यो समराइज ग्रुप डिस्कसन्स पिटी रिटेल लेक्चर्सको एउटा लङ्गर भर्सन्स हो। यसमा कम्तीमा दुईवटा र म्याक्सिमम् चारजना स्पिकरहरू हुन्छन्। तपाईँले स्पिकरले भन्दै गरेका मेन मेन पोइन्ट्सहरूलाई लेख्नुहोस्। मेन पोइन्ट्सहरू लेखिसकेपछि त्यही पोइन्ट्सहरूलाई तपाईँले कति मिनटसम्म तपाईँले कति मिनट, तपाईँले 1देखि 2 मिनटसम्म टक कम्तीमा तपाईँले 2 मिनटसम्म बोल्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति रिटेल लेक्चर्सको लङ्गर फर्म हो। अनि लास्टको क्वेसन रहेको छ respond to situations. तपाईँले यसलाई एकदम नेचुरली बोल्नु होला। तपाईँलाई टेम्प्लेट्स प्रयोग गर्न मन लाग्दैन भने टेम्प्लेट्स प्रयोग नगर्दा हुन्छ। यदि तपाईँले टेम्प्लेट चाहिँ प्रयोग गर्नुहुन्छ भने तपाईँले चाहिँ कन्टेन्टलाई धेरै फोकस गर्नुहोला। र लास्टमा म तपाईँलाई के भन्न चाहन्छु भने मेरो पढाउने तरिका तपाईँलाई साह्रै मनपर्छ भने मेरो अनुरोध छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। यति भन्दै बिदा चाहन्छु। Bye bye, see you in next video.